कुरा छ नि, नाटक गर्नुपर्ने छैन क्या, जम्मा स्कुटीको कुरा छ।
पाँचजना रहेछ यहाँ छ सोल्टिनीहरू चाहिँ होइन,
मिनाले जसरी पनि देवेन्द्रजीलाई स्कुटी ब्याक गर्नु पर्यो कि।
गरेर सुनिरहेको छ होइन।
अनि तँहरू चाहिँ मेरो साथी भएर त अझै उनीहरूको सपोर्ट गरिरहेको छस् तँहरू।
स्कुटी
सुन सुन, हल्ला नगर है।
आयो आयो आयो
प्रब्लम के भयो?
त फेरि यहाँ अनुहार देखाउन के खान आइरहेको छ?
स्कुटर फिर्ता दिन, मेरो स्कुटर फिर्ता दिन।
आयो आयो केटा आयो।
तेरो स्कुटरमा राखिदिएछस्?
त्यही भन्दैछ हामी भनेर के मेरो असली रूप कस्तो छ, म रिस उठेपछि म को हो भने कसैलाई म गर्दैन त्यो त भाडा बुढो।
रेस्लर हो कि के हो? गेटअपहरू हेर्दा त रेस्लर जस्तो पनि छ त।
तँलाई मन पर्दैन, मन पर्दैन, मन पर्दैन,
तेरो कोही हो? तेरो कोही हो? तँलाई तेरो कोही हो?
कोही हुनु पर्दैन के, कोही हुनु पर्दैन।
लाज लाग्दैन फेरि
Thank you यार, साथ दियो,
ए खोइ त एउटा सोल्टिनी त गयो नि त होइन।
भने नि त मैले दिन्छु भनेर दिलाउँछु।
ल के हो केटाले त thank you स्याङ्कै दिँदैछ त।
Thank you. यता आउनु बस। Thank you यार।
कस्तो लाज नभएको केटी यार।
ल हेर, यता पनि thank you दिन्छ, उता पनि thank you.
सुरुमा त मान्दिनँ मान्दिनँ कि
के हो?
त्यसले
त्यो भनेको हो के, त्यसको राम्रो मैले
ए नगर न नानी नगर, भयो ऊ गइसक्यो, घर पुगिसक्यो यति बेला, नगर न यस्तो।
स्कुटी चाहिँदैन, त्यही स्कुटी पछि लगाइरहेको छ यार, त्यो राम्रो हो।
त्यसलाई नै I know you love me, त्यही भएर तिमीलाई यति जेलियस फिल भइरहेछ, मलाई थाहा छ नि त
This is business.
होइन? तिमीले त माया गर्दैनौ नि मलाई।
गर्छु नि।
Thank you.
ल ल ल यता पनि अरे ल
अन्त त्यो त फसाउने न, फसाएको
लड्की हँसी त लड्का फसी भन्नु।
आ दिए दिए, लड्की हाँसी त लड्का हाँसी।
विचार सोझो सोझो
अब ल के
भेना भन्दिनँ है, बेबी भन्छु।
बेबी
बेबी?
पनि बेबी भन्छु।
ल यता नि
त चुप, माया पनि सब।
एकचोटि पाउँछु जब मैले म भनेर तिमीलाई समर्पित गर्छु नि यसरी।
अँ अँ
कस्तो छु भनेर।
तिमी त राम्री छौ यार, hot and sexy, I love that.
राम्री छ हो। ल ल ल
ह्याप्पी है
खाना त रेस्टुरेन्टमै गएर खानुपर्छ
केही हुनुपर्ने छ।
जी, हजुर जति मिठो त्यति नै मिठो लाग्यो मलाई पनि।
हो।
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले एउटा भिडियोमा रिएक्सन गर्न गइरहेको छु होइन। अब भिडियो अलिकति त्यस्तै हो, अलिक रमाइलो खालको नै हुन्छ होला आज मेबी होइन। ब्लाइन्ड डेट भन्ने भिडियो, मैले यसको एपिसोडहरू खासै हेरेको छुइनँ। हेरेको छुइनँ भन्नाले पहिला एकचोटि फर्स्ट एपिसोड चाहिँ हेरेको हो होइन, किनभने त्यतिखेर चाहिँ त्यो सिलु भन्ने एकजना त्यहाँको जस मेम्बर हो अथवा जस क्यारेक्टर के हो होइन, उसको भिडियो चाहिँ भाइरल भएको थियो नि त एकचोटि, खै कहाँदेखि केसम्म चाहिँ लाइन भएको भन्ने एउटा ट्रोलहरू आएको थियो नि त। अनि त्यति बेलै आएको थियो। त्यति बेला मैले के रहेछ भनेर चाहिँ जो सासा सुसा चाहिँ हेरेको थिएँ त्यो एपिसोड चाहिँ, फर्स्ट एपिसोड होला सायद त्यो। तर त्योभन्दा उताको एपिसोडहरू चाहिँ मैले हेरेको छुइनँ होइन। अनि तर अब त्यो टिकटकतिर फेसबुकतिर कता कता अब ट्रोलहरू के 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 आइरहेको हुन्छ क्या, अनि जस रमाइलो नै छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई होइन। सो अब त्यो एकजना के अरे धर्मेन्द्र समथिङ के त्यहाँको अलिक मेन क्यारेक्टर होला होइन, जस भन्नाले अलिकति पपुलर धेरै भएको मेन क्यारेक्टर नभनौँ, अलिकति उसको चाहिँ पपुलारिटी धेरै छ नि त। त्यो अब कसैले क्लासिक पोका अब इटिसी के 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 होइन ट्रोलमा आइरहेको हुन्छ, अनि केटीहरूले खुब होइन त्यसको के भन्नु अब पिक्चरहरू होइन फोटोहरू चाहिँ सेयर गरिरहेको हुन्छ क्या। अनि अब कसैले चाहिँ क्लासिक बोका त हो अरे होइन, कसैले क्याप्सनमा चाहिँ क्या सेयर गर्दा पनि कसैले चाहिँ होइन त्यस्तै के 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 के। अनि केटाहरूले पनि यो ग्रुपतिर उसको फोटो चाहिँ खुब हालिराखेको देख्छु कि म। त्यो कारणले चाहिँ अब केटाहरूको के रहेछ त, कसो रहेछ त, मैले अलिअलि अब यसको क्लिपहरू चाहिँ होइन टिकटकतिर त आउँछ अलि, कहिलेकाहीँ टिकटक हेर्दा कहिलेकाहीँ फेसबुकतिर पनि अलिअलि फट्टाफुट्टा चाहिँ आइरहेको हुन्छ, तर मैले यसको फुल एपिसोड चाहिँ हेरेको छुइनँ अहिलेसम्म। सो लेटेस्ट एपिसोड हेर्नुपर्छ होला होइन। सो ब्लाइन्ड डेट होइन भन्दा आउँछ होला। ल के हो यो 18+ कहिलेको एपिसोड 1। ओके फाइनल्ली मैले चाहिँ अब यसको यो एपिसोड 24लाई चाहिँ अब हेर्नु पऱ्यो भनेर सोचिरहेको छु, किनभने यो धर्मेन्द्र होइन कि देवेन्द्र के हो उसको चाहिँ अब लेटेस्ट भिडियो चाहिँ त्यो एपिसोड 24मा नै छ क्या र। सो अब हेरौँ न त के रहेछ कसो रहेछ होइन। डिस्क्लेमर
स्कुटी
दिन्छु तिमीलाई चाहियो भने एउटा स्कुटर के दुइटै स्कुटर दिउँला।
चाहिँदैन भनेको त, तेरो औकात पनि छैन स्कुटी दिने, बुझिस् होइन?
ओ फेरि त मौलाई तिमी भनेर यदि सम्बोधन गरेर बोलिरहेको छु,
नगर त, तँलाई गर भनेको छु मैले, सम्बोधन गर भनेको छु। त मसँग बोल्दै नबोल, मेरो नामै नलि तेरो मुखबाट सक्यो होइन? त चुप लागेर बस।
तेरो बोल्ने औकात यही हो, यसरी बोल्ने हो अरूसँग?
त किन गरेर?
तँलाई मन पर्दैन, मन पर्दैन, मन पर्दैन,
तेरो कोही हो? तेरो कोही हो? तँलाई
कोही हुनु पर्दैन के, कोही हुनु पर्दैन, साथी हो।
के हो बाजा बाजा त हाइलाइट्स नै मजा आउँछ आउला जस्तो छ, हेरौँ न एकछिन।
बुढीले मसँग न्यु खोज्ने, त्यसको त म दाँत त झरिदिन्छु। म त कति
होइन छोडिदियो छोडिदियो छोडिदियो, पर्दैन पर्दैन।
ल फाइट के हो
दिँदैन नि अब स्कुटी त।
को को सोल्टिनीहरू हो यो, धेरै छ त सोल्टिनीहरू त।
यस्ता चलाउने नदिने किन दिनु, मै चलाउँछु नि स्कुटी पनि।
ल
देवेनजी, त्यो स्कुटी चाहिँ मलाई दिनु न, हजुरको त गाडी छ।
ठिक छ, तिमीलाई मै दिइसकेँ, अब त्यो गाडीको के कुरा, स्कुटरको कुरा कहिले चाहियो भन न।
के हो, दुवै हाततिर लड्डु छ त, यस्तो छ त।
तिमीलाई त म नयाँ ल्याइदिन्छु।
ब्लाइन्डेड चिल्लु ब्लाइन्डेड आइपुग्यो त रोयल इनफिल्ड लिएर। को हो यो मान्छे?
आफ्नो त बुलेट बाइक चढ्ने बानी, फेरि बुलेट भन्दा केही पनि मन नपर्ने। कहाँ त्यो त्यसले दिएको स्कुटी चलाएर हिँड्ने केटी हो र म।
अँ
त्यही भएर नर्मदा दिदीलाई स्कुटर दिएँ, उहाँलाई लिएर आउनु भने। अनि म बाइकमा गएँ, मैले उहाँलाई अगाडि ड्रेस पनि लिएर आउनु भनेर भनेको थिएँ।
सही हो सही हो।
ड्रेसहरू फोहोर पनि हुन्छ, त्यो फोहोर भएको ड्रेस लगाएर त्यसको छेउमा के जानु भनेर अनि गएँ, ओर्लेँ सर र बाइकमा गएर ओर्लेँ। अनि यसो ड्रेस स्रेस चेन्ज गरेर फ्रेस भएर गएँ। फेरि त्यसको स्कुटी चलाउँदा यता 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 बत्तिने क्या, फेरि हल्का कुरा मलाई मनै पर्दैन क्या।
अँ
अब मिनाले बोलायो, अब गएँ म चाहिँ त्यहाँनिर। अनि कुरा के रहेछ भनेको सबैको गजाङ गुजुङ चलिरहेको रहेछ। भोलि मिनालाई पनि गाह्रो पर्न सक्छ।
यो चाहिँ अब स्टोरी भन्ने रहेछ सुरुमा चाहिँ होइन।
अनि मैले मिनालाई सम्झाएँ। दुईजना दुईतिरै मूर्ति जस्तो भएर सबैजना बसिरहेको छु। के भयो
अब आयो रियलमा चाहिँ होइन क्यारेक्टरमा एड
केही भएन, रिस उठिरह मलाई त।
के भयो,
सबैजनाको बानीहरू देखाएर औकात देखाएर एकदमै रिस उठिरह।
धेरै आयो कि एड धेरै आयो।
कसले के बानी देखायो?
सुन्दै मेरो कुरा, धेरै ठुलो कुरा छ नि, नाटक गर्नुपर्ने छैन क्या। जम्मा स्कुटीको कुरा छ।
5जना रहेछ यहाँ छ सोल्टिनीहरू चाहिँ होइन।
मिनाले जसरी पनि देवेन्द्रजीलाई स्कुटी ब्याक गर्नु पऱ्यो कि, मात्र त्यही कुरामा
ब्लाइन्ड डेटको अप्सराहरू
अनि
झगडा परिरहेको
5जना
तिमीहरूलाई चाहिँ चासो चाहिँ के को भने?
छ कि। अस्ति तिमीले मलाई बोलाएको हो कि होइन?
तिमीहरूलाई चासो किन?
होला भन्छु होइन, अरू पनि
मिना, तिमीले मलाई अस्ति बोलाएको हो कि
मैले त
होला, कमै होला
होइन?
के के भनेको छ भनेको छैन भनेर
अरू पनि,
अनि
सोध्नलाई बोलाएको, अहिले चासो किन यहाँ किन चासो देखाएर?
मैले कुरा बुझ्नु परेन, मैले कुरा बुझ्नु परेन।
अनि अहिले बुझेर के हुन्छ, अहिले देखाएर के हुन्छ?
बुझ्नु पर्यो त।
भएको मलाई हो नि त।
हेर, मैले तिम्रो लागि नै गर्दैछु, किनकि म नि केटी हो, उसले मसँग कसरी खेलेको छ म बुझ्छु नि त, म बुझ्छु नि त।
बुझेको भए किन भनिरहेको त यो सब?
अनि तिमी चाहिँ जब एउटा
बुझ्या भए किन भनिरह?
अब यो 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 छ नि, यो सोल्टिनी चाहिँ अब अहिले के अरे अब उसको त्यो पहिला एक्स बोयफ्रेन्डसँग लागेको हो जस्तो छ होइन, कुरा बुझ्दा।
स्कुटी किन राख्दैछौ त? त्यसपछि म टक्क लोकेसनमा पुगेँ।
बाजाबाज पर्दैछ दुईजनाको।
अनि लोकेसनमा पुगेर यसो हेर्छु त
यो सोल्टिनी, यो सोल्टिनी ठिक छ, ओके ओके ओके, जानुहोस् अघि बढ्नुहोस् तपाईँ।
केटीहरू त टन्नै बसिरहन् ग्रुप मिलाएर होइन, उसको बहिनी अरे को को हो के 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 चिनेको सबै बोकेर लिएर आएको, डरले हो कि होइन, एक्लै आउनु डर लागेर हो कि आइरहेको थियो।
अँ
अनि के कुराले फेरि बोलायो त्यसले मलाई होइन भन्ने खालको एउटा उत्सुकता त हुन्छ नि। अनि बुझेर त त्यही स्कुटरको कुरा रहेछ क्या।
हुन्छ त।
ए भगवान्, त्यो स्कुटरलाई लिएर त्यो कति त्यो केटी कतिसम्म छ्या, त्यो म त कतिसम्म त्यो स्कुटरलाई कति त्यो किचिज गरे हो क्या, थुर्कन लाएर दिए भइगयो नि त। किन राख्दैछ?
कस्तो जाब त्यो स्कुटीमा,
डायमन्ड त तिमीले फ्यालिदियौ त्यसको मुखमा, डायमन्ड त फ्यालिदियो, एउटा स्कुटी फ्यालिदिनु सक्दैनौ?
त्यो स्कुटीको कारणले मैले कति सकेको छु मलाई मात्र थाहा छ नि त। त्यो पनि भोगोस् भोगोस् न अझै
त्यही भएर कति बदनाम भइरहेछ, कति बदनाम भइरहेछ त्यो देवेन्द्र
ल ल ल, चुप
होस्।
तिम्रो पछि पछि लागिरहेछ, किन लागिरहेछ?
लाग चुप लाग चुप लाग चुप लाग। सुन के नानी, देऊ त्यो स्कुटर नराख त्यसको क्या, त्यसले त्यो मान्छेबाट भर्सक पछि पिछा छुटाऊ।
त्यो मान्छे राम्रो छैन।
मलाई त्यो मान्छेको राम्रो नराम्रो कुरा होइन, मलाई त्यो मान्छेको अनुहार पनि हेर्नु मन छैन होइन।
ओके
अनि त्यस्तो
भन्नुपर्दा पनि
अनुहारमा
अनुहारै मन नपर्ने मान्छेको स्कुटी चाहिँ किन राख्छौ त के?
पखाना भन्दैछु त म। सुन, देऊ त्यो स्कुटर नराख तिमी।
मिडिएटर रहेछ यो बिचको सोल्टिनी चाहिँ।
जब एउटा स्कुटरको लागि के यत्रो लफडा गर्नु,
अनि त्यो स्कुटीको खालि जागेर गए पनि त्यो स्कुटीमै कुरा रोकिरहेको थियो क्या त्यो स्कुटीमै।
फेरि आएर स्टोरी भन्ने हो यो।
अनि उसको साथीहरूले पनि हुन्छ नि, देऊ उसको स्कुटी किन लिन्छौ तिमीले, उसलाई माया गर्दिनौ, फिर्ता गरिदेऊ खालको कुरा गरिरहेको थियो। ऊ चाहिँ म दिन्न कि दिन्न, दिन्न कि दिन्न, एक किसिमको त्यो घरन्डी हुन्छ नि त्यस्तो टाइपको थियो क्या। अनि
लागि गर्दैछु दिनु न, किन झगडा गर्नु पर्यो त?
छपक्क देऊ, नबोल।
यो झगडाको कुरै होइन क्या।
Look at her guys, look at her. यो सोल्टिनीको रियाक्सन चाहिँ बवाल छ ल। चारजना स्कुटीको बारेमा यता त्यता त्यता के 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 भनिराखेको छ। एकजना सोल्टिनी चाहिँ बोलेको पनि छैन, चुप्प चपेसो गरेर सुनिरहेको छ होइन। यत्तिकै राखेको हो कि सोल्टिनीलाई, अब ऊ पनि रिलेटेड छ कि त्योसँग होइन, होला उसको पनि केही क्यारेक्टर त होला। सो हेरौँ न होइन।
होइन, तिमीलाई रिस उठेको होला, तिमीलाई पनि अब मन दुखेको होला देवेनसँग के भएको होला, बट फ्यालिदेऊ त्यसको स्कुटर, छोडिदेऊ।
त्यही भन्दैछु कि म पनि
म त दिँदिनँ, त्यसले गरेको बानी देखेर त्यो त अझै मेरो खुट्टामा आएर खुट्टा किचकिचाएर रोस् क्या मेरो अगाडि आएर।
राखेर चाहिँ के गर्छौ?
मलाई त त्यसलाई त्यस्तो सिचुएसनमा हेर्न आनन्द मिलिरह।
सुन न, त्यो खुट्टा किचकिचाउन आउँछ होला।
होइन, केस चाहिँ हालेर भन्नु डर छ मलाई, स्योर उसँग बिल बुक छ हेर
हाँस्न खोज्दैछ है सोल्टिनीले।
हालोस् न, मलाई मतलब छैन नि त त्यो कुराले त।
हेर होइन, पछि बदनाम हुन्छ। तिमी जस्तो छोरी मान्छे हो क्या, तिमी छोरी मान्छे हो कि केटा
मैले चोरेर लिएको होइन,
टाटोको नाम के छ खोइ, के मिल, मलाई थाहा भएन।
मान्छेसँग कम्पेयर गरेर हुन्छ?
छोरी मान्छे भएर नराम्रो काम केही गरेन मैले।
तिमीलाई त्यो स्कुटरले गर्दा तिम्रो क्यारेक्टर कति डाउन पनि हुन्छ नि।
उसले दिएको हो, मैले लिएको हो।
अब स्कुटर दिएन त सकिहाल्यो नि, किन ल्याङ ल्याङ गर्छस् भनेको म दिँदै दिन्न दिँदै दिन्न।
जस देवेन्द्रको अहिलेको लेटेस्ट गर्लफ्रेन्ड रहेछ भनौँ न होइन, यसो बुझ्दाखेरि चाहिँ।
एक नम्बरको घमण्डी, त्यो जस्तो घमण्डी केटी त म संसारमा देखाएको छैन। कति घमण्डी हो कि, सबै घमण्ड लिएर जन्मेको जस्तो छ त्यही केटी हो।
अनि त्यही गिफ्टले गरेर
बोल्न थाल्ने, बोल्न थाल्ने
फेरि बदनाम भइरहेको
किन दिने?
त अहिलेको सोल्टिनी नबोल्दै नबोल्ने सोल्टिनी बोल्न थाल्यो।
त्यत्रो ठुलो बदनाम त सहिसक्यो, अब के बाँकी छ र? किन दिनु?
मिना हेर मिना,
अनि तँहरू चाहिँ मेरो साथी भएर त अझै उनीहरूको सपोर्ट गरिरहेको छस्। तँहरू के तमासा देखाउन आएको या?
कहाँको साथी?
अँ दियो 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 दियो।
म तेरो साथी होइन? लाज लाग्दैन तँलाई भन्नलाई अलिकति पनि?
तिम्रो साथी भएर उसले भन्दैछ, राम्रो कुरा गरिरहेको छ उसले।
तिमी पनि चुप लाग, तिमी बढी नबोलिराख।
म तिम्रो कोही होला, उसको कुरा सुन, तिमी साथी हो बुझ्यौ, अर्काको स्कुटी राखेर तिमी लाज छैन अलिकति?
यिनीहरूले त कानै खाने रहेछ मेरो त। बा
प्याक दिन सक्दैन अर्काको स्कुटी?
म दिन्न, प्रब्लम के
नबाज नबाज न, बिस्तारो बिस्तारो कुरा गर,
जापानको स्कुटी दिन सक्दैन तिमी?
तिमीहरूलाई दिन्न, प्रब्लम के?
बिस्तारो कुरा गर, बिस्तारो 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 बिस्तारो।
छैन, किन बोल्ने?
अनि के भयो भएछ कि तिमीहरू मेरो साथी भएर मेरो सपोर्ट लिनु सट्टा बानी थाहा भए उनीहरूको सपोर्ट लिँदै हिँड्ने तिमीहरू?
अनि ऊ त पीडित छ नि त नि, जे भए पनि।
कस्तो पीडित छ? म पीडित छैन, मैले गरेँ केही भएको छैन मलाई।
पीडितलाई न्याय दिउँ है, पीडितलाई न्याय दिउँ
कस्तो
अब फेरि
गाइस।
कुरा गर्छौ तिमीहरू?
गर्लफ्रेन्ड पनि ब्रेकअप गरेर जाने, अनि त्यसपछि बोयफ्रेन्ड पनि
बानी छ, बानी हुनु पऱ्यो नि कतिलाई त्यस्तो गर्लफ्रेन्ड ब्रेकअप गरेर नजाने, त्यसलाई त कुकुर पनि सुहाउँदैन खुट्टामा राख्यो भने।
भयो भयो भयो, नरिसाउ
अनि त्यस्तै मान्छे फेरि स्कुटी चाहिँ राखिदिने?
दियो दियो
नरिसाउ नरिसाउ नरिसाउ
त्यही त।
दियो दियो दियो।
नरिसाउ, रिसाउँदैन। स्कुटर
कमसेकम साथीहरूको त कुरा सुन, हामी तिम्रो लागि कोही होइन होला, तिम्रो साथीहरू हो कि यार, सुन न मिना,
म सुन्दिनँ, म कसैको कुरा सुन्दिनँ, मलाई सुन्नु मन छैन, कसैको कुरा सुन्नु मन छैन।
यति साह्रो इरिटेट लाग्छ भने गिफ्ट चाहिँ किन राख्ने?
तिमीले केटी हो कि
एउटाले भन्छ स्कुटर they, अर्कोले पनि भन्छ स्कुटर they, scooter they. त्यहाँ त यस्तो भइरहेको थियो, त्यो स्कुटर त देवेन्द्रको चाहिँ होइन उनीहरूको चाहिँ जस्तो भइरहेको थियो क्या, देखि दे मलाई पनि स्कुटर उताबाट पनि दे, उताबाट पनि दे, उताबाट पनि दे। यस्तो रिस उठ्यो, म किन दिने क्या तिनीहरूलाई चाहिँ स्कुटर किन दिने?
किन दिने?
मैले देवेन्द्रसँग मलाई they they भनेर मागेको थिएँ मैले स्कुटर, त्यो त उसको गल्ती हो नि त गिफ्ट दिनु त। गिफ्ट दिएको कुरा किन रिटर्न माग्नु, कि सोचेर दिनुपर्छ गिफ्ट जस्तो कुरा भनेपछि।
सबैले स्कुटर देऊ देऊ भनिरहेको छ, म चाहिँ भन्नु पर्यो यो सोल्टीले नदेऊ ल।
मिना सुन
किन सक्दैन
म घमण्ड
न, सुन सुन सुन
स्कुटी?
हल्ला नगर है।
आयो आयो आयो
प्रब्लम के भयो?
त फेरि यहाँ अनुहार देखाउन के खान आइरहेको छ?
स्कुटर फिर्ता दिन्न, मेरो स्कुटर फिर्ता दिन्न।
आयो आयो केटा आयो।
तेरो स्कुटरमा राखिँदैछस्, दिनमा के गर्छस् ल?
त्यही भन्दैछ हामी के स्कुटी दिनुपर्छ क्या, दिनु दिनुपर्छ।
बुझ के रे दिन्न रे?
कस्तो के अरे दिन के गर्छस्, के गर्छस् तैँले?
किन नदिने? हँ के गर्छस्?
हाँ दिँदिनँ।
अनि आफ्नो जिद्दी लगायो। त्यसपछि एकछिनपछि देवेन्द्रजी आउनुभयो।
जी आउनुभयो।
अनि देवेन्द्रजीले नि अब हुन्छ नि मेरो स्कुटी खुर्काउनु दे मलाई होइन, तेरो म पछि लाग्दै लाग्दैन, खुर्काउनु दे मलाई, तँसँग मेरो सम्बन्धै छैन।
मेरो स्कुटर दिनुपर्छ पर्दैन भन त।
दिनुपर्छ।
किन दिने म?
तिमी भन,
जसुकै भन्नु
अर्को सोल्टिनीको क्यारेक्टर छ कि ए रहेछ त क्यारेक्टर चाहिँ, कुर्सी लिएर आइन् ती पनि।
तिमी भन न। होइन कस्तो भने मेरो ब्रेकअप भइसक्यो होइन।
भन्दा बुद्धि लाउनु गिफ्टको लागि यस्तो यो सब लफडा देखे नानी यस्तो छ्या
त्यो सुरुमा त हाम्रो लभ पर्छ भनेको थियो नि त। सुन न, सुन न, हाम्रो त
गिफ्ट भनेको सोचेर दिने कुरा, यो मान्छे यस्तरी गिफ्ट दिन्छ अनि के भन्नु?
बुद्धि बुद्धि बुद्धि
सुन्न सुन, तैँले के भनेको थिइस्? बिहे गर्छु भने होइन?
तैँले चाहिँ के भनेको थियौ?
तैँले मसँग बिहे गर्छु भनेको किन? तिमी चुप लागेको मैले तिमीलाई सम्झाउँछु। सुन न एकैछिन, तिमी सुन न।
मुखमा
उसले मलाई के भनेको थियो भने हामी बिहे गरौँला।
भोक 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 भोक।
सुन, उसले के भनेको थियो, हामी बिहे गर्ने भनेपछि मैले उसलाई स्कुटर सिस्कुटर रिङ सिङ मैले गिफ्ट दिएँ।
सुन न पहिला सुन।
हेर सबैजना सुनिरहेको है, विश्वासले दिएको हो नि त।
माया गरेर विश्वास दिएको हो नि त उसले त।
मैले माया थियो क्या त्यतिखेर, अहिले पनि छ, अहिले पनि ऊ मेरो हुन्छ भने
हाँस्दैछ, बिचको बिचको सोल्टिनी हाँस्दैछ है,
मैले चाहिँ के तँलाई माया गरे होइन, तँलाई घरसम्म लगेको त्यो नाटक हो,
तँलाई हेर कति कति छिटो हेर हेर गिराएको
माया भन्दाखेरि
तँलाई घरसम्म
हेर न,
हाँस्दैछ क्या।
लगेको हो।
औकातै यही हो,
तैँले चाहिँ
गिराएको हेर न,
औकातै यही हो कि
मलाई के भनिस्? तँ चुप लागे, तँ चुप लागेर बस, तँ चुप लागेर बस भनेको है, तँ साइडमा चुप लागेर बस,
औकात हेर, औकात हेर के।
थाहा छ कि आउँछ
ए भयो के भयो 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 भयो, त तर ममा नगर तिमीहरू।
तँ कति मान्छे तँ चुप लागेर बस।
मलाई चाहिँ त्यो कता कता त्यो मिनाको त्यो बोलीले के एक किसिमको टर्चर के एकदम रिस उठिरहेको त्यो मान्छे मलाई त। कि त्यो टाइममा चाहिँ म त्यसलाई होइन देखाउँछु क्या, हु I am भनेर म त्यसलाई देखाउँछु कि म त्यसले चिनेको छैन म को भनेर के, मेरो असली रूप कस्तो छ, म रिस उठेपछि म को हो भनेर कसैलाई म गर्दैन।
रेस्लर हो कि के हो? गेटअपहरू हेर्दा त रेस्लर जस्तो पनि छ त।
त्यो त भाराङ भुरुङ केही पनि होइन क्या, त्यो फुच्ची जान्छ मेरो हातबाट बाँच्दैन।
म को हो भन्दैछ सोल्टिनीले।
एउटा जाबो स्कुटरको लागि तपाईँको पनि बुद्धि हेर्नु, पहिला मेरो कुरा सुन्नु।
होइन मेरो सुन,
तपाईँको बुद्धि कि बुद्धि पुऱ्याएर सुरुमै दिनु कि दिइसकेको चिज नमाग्नु, यति गर्नु।
होइन यस्तो हो के, मैले उसलाई अर्को गिफ्ट दिन तयार छु। उसले चाहन्छ भने मेरो नामको स्कुटर छ कि भोलि उसलाई मेरो अनुहारै हेर्न मन छैन, त्यो मेरो स्कुटर सुरुक्क फिर्ता गरोस् होइन। म बरु उसलाई चाहिन्छ भने अर्को उसैको नाममा पास गरिदिन्छु के।
नामसारी गर्दा भइहाल्यो नि उसको नाममा छ भने होइन र?
चाहिएन भनेको भन्नु चाहिएन, पानी पनि चाहिँदैन
आइडिया छैन केटाहरू छ नि त।
चाहिए,
अहिले त।
देऊ त, त्यही त के लागिरहेको छ, के हो थाहा छ, के को नाटक खुर्काउनु देऊ न।
तिनजना र दुईजनाको पर्न थाल्यो, अब तिनजना एकतिर लाग्न थाल्यो।
तिमीले बुझ्यौ नि कुरा। उसलाई चाहियो भने त्यो मेरो नाममा छ के, भोलि काहीँ उसले गएर एक्सिडेन्ट गर्ला, मलाई समात्छ आउँछ ट्राफिकले, भोलि के उसको र मेरो अब सम्बन्धै छैन, मैले सम्बन्ध राख्न चाहन्न, सिद्धियो के दैन स्कुटर फिर्ता दियो, सिद्धियो।
पेलो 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 केटालाई पेलो पेलो पेल्दै भाइ
बुझ्नुभयो त्यसलाई के रहेछ भनेर?
अब म त मेरै स्कुटर मिनालाई दिएर एकदम पीडित भइरहेको थिएँ।
पेल्दै।
यो कुरा चाहिँ मेरो हाम्रो सोको अब साथीहरूलाई पनि थाहा थियो। अनि त्यही भएर मलाई चाहिँ उनीहरूले फोन गरेर बोलाए 11 बजीतिर यो रेस्टुरेन्टमा आउनु भनेर। अनि म त्यहाँ पुगेँ। जब म त्यहाँ पुगेँ त्यहाँ कोही चाहिँ मेरो पक्षमा थिए, कोही चाहिँ मिनाको पक्षमा रहेछन्।
ल थोपडा हेर है केटा हो।
अनि त्यसपछि आएर कसैले देवेन्द्र पीडितै हो, देवेन्द्रले स्कुटर दिनैपर्छ भन्ने कुरा उठिरहेको थियो। तर मिना चाहिँ अँ दिन्न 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 भनिरहेको थियो।
स्कुटी
दिन्छु, तिमीलाई चाहियो भने एउटा स्कुटर के दुइटै स्कुटर दिउँला।
चाहिँदैन भनेको त तेरो औकात पनि छैन स्कुटी दिने, बुझिस् होइन?
ओ फेरि त म उसलाई तिमी भनेर यति सम्बोधन गरेर बोलिरहेको छु।
नगर त, तँलाई गर भनेको छु मैले, सम्बोधन गर भनेको छु। तँ मसँग बोल्दै नबोल, मेरो नामै नलि तेरो मुखबाट सक्यो होइन, तँ चुप लागेर बस।
तेरो बोल्ने औकात यही हो, यसरी बोल्ने हो अरूसँग?
तँ किन गरेर?
तँलाई मन पर्ने, तेरो मन पर्ने, तेरो मन पर्ने,
तेरो कोही हो, तेरो कोही हो, तँलाई रिस उठ्न तेरो कोही हो?
कोही हुनु पर्दैन के, कोही हुनु पर्दैन, साथी हो, हामी एउटै सोमा आएको, हामी साथी हो।
लाज लाग्दैन पनि।
ए साथी मात्रै रहेछ अहिले त, म त उसको त अहिले लेटेस्ट गर्लफ्रेन्ड होला सोचिरहेको।
त्यही त देखाइहालिस् नि औकात, औकात देखाइहालिस् नि। अगाडि मेरो अगाडि चित्त पार्दै पछाडि पछाडि डुलाउँदै हिँडिरहेको रहेछ, तैँले औकात देखाइस् होइन?
कोही डुला छैन यहाँ, कोही डुला छैन। म उसलाई पनि डुला छैन, उसलाई पनि डुला छैन।
हुन नि हो कि यस्तो घिनलाग्दो मान्छेसँग सङ्गत गरेर यस्तो आफ्नो औकात देखाएर उसले मेरो पनि बेइज्जत भएको छ।
अनि इज्जत कहाँ छ र तिमीहरूको? तिमीहरूको परिवारको कहाँ इज्जत छ?
तेरो छ होला नि, तेरो इज्जत छ।
त्यही स्कुटी खान नाटक गरे हो कि भयो मान्छे हेर्दै चिन्छु कि म।
त्यही स्कुटरको लागि हो।
छोडिदे दे।
ला तेरो स्कुटर तयार ल, तेरो औकातै यही हो क्या, तेरो औकातै यही हो, बुझिस् होइन?
राम्रै राम्रैले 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 तल यो
तेरो अनुहार त छोप्रा त जिन्दगी नदेखा मलाई, तैँले मेरो
पेलो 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 यो चाहिँ फाल्यो होइन है।
चुप्ला बस।
नर्मदा दिदीले पनि भन्नुभयो त्यस्तो होइन देऊ भनेर राम्रोसँग सम्झाउनु भयो। उहाँले सम्झाएको कुरा नि हो जस्तो लाग्यो क्या, हुन नि हो नि। अब जिन्दगीभर एक दुई दिन त त्यस्तो टर्चर गरिरहेको छ, झन् जिन्दगीभर त्यस्तो टर्चर कसरी सहेर बस्नु भरे त्यसको स्कुटर त्यहीँ फालिदिन्छु भनेर म त रिस उठेर त्यो देवेन्द्रलाई देख्नु बित्तिकै रिस उठेर स्कुटरको त्यो चाबी नै मुखमै फालिदिएर त्यसपछि यस्तो रिस उठिरहेको थियो। त्यो केटीहरू पनि पछाडिबाट के के बोलिरहेको थियो, हुँदा हुँदा साथी साथी होइन त्यस्तो त्यस्तो भनेर बोलिरहेको थिएँ, यस्तो रिस उठिरहेको थियो। त्यो केटीहरूसँग झगडा गर्नु पऱ्यो भनेको दिदीले सम्झाएर तानेर लग्नु भयो, राम्रै भयो, जे होस् ठिकै भयो, आनन्दै भयो।
Thank you यार, साथ दियो,
ए खोइ त एउटा सोल्टिनी त गयो नि त होइन।
भने नि त मैले दिन्छु भनेर दिलाउँछु।
ल के हो केटाले त thank you स्याङ्क दिँदैछ त।
thank you. यता आउनु बस, thank you यार।
कस्तो लाज नभएको केटी यार।
ल हेर यता पनि thank you दिन्छ उता पनि thank you, के हो?
सुरुमा त मान्दिनँ मान्दिनँ जिद गरे जस्तो थिएँ। अब पछि मैले राम्रोसँग सम्झाउँदाखेरि चाहिँ उसले चाहिँ त्यो चाबी साबी दिइराखेर अनि त्यहाँबाट हामी निस्क्यौँ।
डल्लीने पुर्कीले मसँग न्यु खोज्ने, त्यसको त म दाँत झारिदिन्छु। म त कस्तो रिस उठिरहेको
होइन छोडिदियो छोडिदियो छोडिदियो, पर्दैन पर्दैन पर्दैन,
ल ल ल ल ल ल अघि बसिन्जेल चाहिँ छैन, अब अहिले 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 हान्नु।
डल्ली पुर्की न्यु खोज्दो रहेछ यार। मसँग कसरी झार्छु म त्यसको।
त्यसको बन्दा
कसरी बोल्ने मसँग? तपाईँसँग त्यसरी बोल्ने त्यसले
त्यही भनेको हो कि त्यसको राम्रो भयो।
ए नगर न नानी नगर, भयो ऊ गइसक्यो,
मैले
स्कुटी चाहिएन, त्यो स्कुटी पछि लगाइरहेको छ यार।
घर पुगिसक्यो त्यसले।
त्यो राम्रो हो।
ल नगर न यस्तो।
त्यसलाई नै भन्छन् डायमन्ड डिगर, त्यतिकै त्यो डायमन्ड डिगर भएको
कस्तो भनेको के है,
डायमन्ड डिगर अरे,
कस्तो रिस उठिरहेको छ म त।
अलिकति बोल्ने सजिलो नभएको के
गोल्ड डिगर को को छ? डायमन्ड डिगर दियो त्यसले त
सही नै, तिमीहरूकै साथी होइन त्यो
हो नि, तर के त्यस्तो छ जस्तो लागेको थिएन नि त,
ब्रोले त।
हो? त्यस्तो लागेको थिएन पहिले?
लागेको थिएन नि। सङ्गत गर्दै जाँदा थाहा भयो नि अहिले आएर।
खत्तम रहेछ, खत्तम खत्तम। म त धेरै यार ठुलो फस्नेबाट म बाँचेँ, बलियो रहेछ कसम हो यार।
तपाईँको भाग्य बलियो रहेछ। त भन्दैछ के
त सिधै त अस्तिसम्म बिहे गर्छु, तपाईँ मेरो सपनाको राजकुमार हो भन्थे।
ल ल ल केटीहरू
राम्ररी बोल्दैछु ल, थर्के थर्के के हो पार त्यसको?
के पारा त्यसको,
गयो ल। अब मिटिङ अलिक अलिक क्लोज
त्यसले आफूलाई के सोच्छ, मिस नेपाल हो त्यो?
त्यसलाई लिएर दिनु नपुगेको त्यसलाई।
गर्नु पर्यो नि त होइन।
कुल डाउन, टेन्सन नगर।
तर त्यसले मलाई चिनेको रहन्छ, त्यसको त
अनि नर्मदाजी चाहिँ मलाई एकदम राम्रो लाग्यो है, नर्मदाजीको बानी व्यवहार चाहिँ एकदम राम्रो लाग्यो।
आयो आयो क्लासिक बोका अरे पुरा ट्रोलहरूतिर आइरहेछ।
ऊ चाहिँ मेरो पक्षमा थियो, मेरो पक्षमा भन्दा पनि न्यायको पक्षमा थियो, पीडितको पक्षमा थियो।
अब कसरी भएको के त चाहिँ थाहा छैन मलाई होइन।
म त्यहाँ साँच्ची पीडितै थिएँ, मेरो स्कुटर उसले राखिरहेको थिइन्, हाम्रो ब्रेकअपै भइसक्यो भनेपछि स्कुटर किन राख्ने त भनेर नर्मदाजीले चाहिँ मिनालाई एकदम सम्झाइ।
सुरुमा त सिलुसँग थियो, फेरि पछि को कोसँग भयो यो ब्रो?
अनि मिना चाहिँ एकदम दिन्न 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 भनेर बरबराइरहेको थिएँ। लास्टमा नर्मदाले अनि त्यसपछि आएर ममताहरूले यताउता फकाइ फुल्याइ थर्काइ थर्काइ अनि त्यो स्कुटर चाहिँ को चाबी चाहिँ मेरो हातमा पऱ्यो।
फर्स्ट एपिसोड मात्रै हेरेको छु नि त मैले, त थाहा छैन क्या मलाई यसको के के छ।
मलाई लास्ट रिस उठिरहेको थियो नि, कुट्नु नमिल्ने केटा मान्छे भएर।
मैले मिल्थ्यो नि त।
तिमीले त मिल्थ्यो, तिमीले त कपाल भत्ती लाउँदा नि मिल्छ,
अघि सकेन त, अब के गर्नु त,
आज जिन्दगी बेडमै जान्छ त्यसको हस्पिटलमै।
खलास हो क्या।
म त मलाई रिस उठ्ने मान्छे, म खत्तम हो, म त एकदमै रिस उठ्छ।
त्यही भएर त तिम्रो माया लाग्छ यार मलाई, डर
खोइ रिस देखाएन।
मलाई रिस उठिरहेको छ क्या,
कसम हो। नरिसाउन भयो, अब हामी एकअर्काको भइसक्यौँ।
रिस उठिरहेको छ क्या मलाई।
अब I know you love me, त्यही भएर तिमीलाई यति जेलियस फिल भइरहेछ, मलाई थाहा छ नि त
This is business.
होइन? तिमीले त माया गर्दैनौ नि मलाई,
गर्छु नि।
ल ल ल यता पनि अरे, ल
साँच्ची।
ढङ्ग नभएको आएमा बोल्ने दाँत आफ्नो मिस्टेक भएर खान्छ यार।
गर्छु नि अरे यता पनि।
त्यसले गर्दा हो नि मेरो जिन्दगीको बर्बाद गर्यो।
कस्तो केटीहरू आउँछ क्या, त्यो केटी होइन एक नम्बरको मान्छे लाग्छ त्यो सबैको स्कुटी होइन सम्पत्ति खाने खालको केटी हो त्यो, बुझ्नुभयो?
सकेरै छोड्ने भयो, सकेर छोड्ने भयो।
त्यो त्यही रहेछ, त्यो मेरो भाग्य त मेरो एकदम गतिलो होइन, एकदम बलियो रहेछ।
तपाईँ भाग्य गतिलो रहेछ तपाईँ, बाँच्नुभयो।
गोल्ड डिगर हुन्थ्यो अरू, त्यो डायमन्ड डिगर पऱ्यो।
बलियो रहेछ, बलियो रहेछ तिनजना अब।
चिन्नु पऱ्यो नि त, चिन्नु पऱ्यो।
दियो दियो दियो,
रिङ पनि वाम ढोड्रो पनि वाम पार्न खोजिरहेको थियो। धन्न तिमी आयो यार मेरो जीवनमा।
अनि हामी पनि त छौँ
सही छ, सही छ केटाको।
मान्छे चिनेर सपोर्ट गर्नु पऱ्यो नि त।
हामी पनि त छौँ नि सपोर्ट।
तिमी त छँदैछौ नि, तिमी त मेरो जिन्दगी हौ, प्राण हौ तिमी।
हामी पनि ल ल ल दुईजना पछि पनि सपोर्ट भयो अरे।
अब चिन्ता नहुनुहोस्, चिन्ता नहुनुहोस्, हामी छौँ तपाईँसँग होइन, उनीहरूको म थाहा होइन, तपाईँको खातामा जहिले पनि म चाहिँ छु है, चिन्ता नहुनुहोस्।
Thank you.
तपाईँ जस्तो पर्दा पनि म तपाईँलाई सपोर्ट गर्छु। त्यस्तो दाँतीहरू चाहिँ डराउनु पर्दैन। त्यो भारे त्यो डल्ली पुर्की त्यो केही पनि होइन, यति त देखेको मात्रै ढाल्दिन्छु।
होइन मैले छोडिसकेँ त्यसलाई, मैले छोडिसकेँ त्यसको, मलाई नाम पनि सुन्न मन छैन अब त्यसको।
सुन्नु छैन केही छैन। मेरो पर्सि म अब मेरो लङ टुरमा जाँदैछु, मलाई चाहिँ कार चाहियो है, कसरी पनि छिटो गरिदिनु।
तिमीलाई कार
मेरो लङ टुर
स्कुटी अब अर्को लगाऊ, यसले फेरि कार चाहियो।
बाहिर जाने जाउँ त, कार चाहियो
म विदेश छोडेँ, मेरो कामले म जाँदैछु क्या बाहिर, कार चाहियो छिटो।
हुन्छ, घर
घर त हामी बिहेपछि घर भइहाल्छ नि हाम्रो, कहाँ जाँदैछ र घर
है ठिक छ नि, तिमी भन न मात्र, म हरेक कुरा पुर्याउन तयार छु।
साँच्चै हजुरको घर कता हो नि?
ल
मेरो घर
हजुरको घर कता?
घरे घरे थाहा छैन।
अनामनगर, थाहा छैन अझसम्म।
अनि जग्गा जमिन कति छ नि?
This is business.
जग्गा जमिन किन चाहियो? चाहिन्छ त भनिदेऊ,
भनिदिनु भन्नु।
भनिदेऊ।
मैले हजुरलाई सोधेको हो नि त।
म त भन्नै सक्दिनँ, आफ्नो बयान आफूले कसरी गरौँ। जे होस् म राम्रै व्यापारी हो,
अनि यहाँ त हजुर बाहेक कसैलाई थाहा छैन नि, कसलाई सोध्नु
बिजनेस, साँच्चै बिजनेसम्यान पनि हो नि यो मान्छेको ट्याग त,
थाहा छ यहाँ, थाहा छैन तिमीलाई?
कसलाई थाहा छ र?
बिजनेसम्यान भनेर नि आउँछ क्या ट्रोलतिर होइन।
उसलाई सबै कुरा थाहा छ मेरो बारेमा। नजिक हुनु पऱ्यो क्या थाहा पाउनको लागि।
त्यो चाहिँ फर्स्ट एपिसोडबाट नै भएको बिजनेसम्यान चाहिँ, म त्यो अलिअलि
मात्र हेरेर हुँदैन नि त, सबै बुझ्नु पर्यो, जान्नु
बुझ्नु
हेरेको
पर्यो, स्टडी गर्नु पर्यो, त्यो कुरा हो नि त भने।
पर्यो, बुझ्नु पर्यो त्यो कुरा हो। धेरै कुरा
बुझ्नको लागि बाटो पनि बनाउनु पऱ्यो नि त
हामीले पब्लिक, धेरै कुरा मैले पब्लिक गर्न पनि मिल्दैन होइन,
खै मलाई त अहिलेसम्म ठिकै लाग्छ सबै,
ल ल ल
अरूलाई चाहिँ कस्तो लाग्छ?
मिल्छ र?
मोटी सोल्टिनीले दिँदैछ दिँदैछ, दिनुपर्छ यतिको चाहिँ।
तिमी राम्रै लाग्छ मलाई।
मलाई पनि तपाईँ
तिम्रो दिदी हो, ऊ
साथी
साथी हो। अब हेर है, त्यो केटीसँग अब कन्ट्याक्ट नगर तिमीहरू है, त्यो मान्छे ठिक छैन है, बोल्नै नबोल।
त्यो केटी सुन, म भन्दैछु, त्यो केटी फोहोर हो, यिनीहरू मोहर हो, बुझ्यौ नि?
यस
थाहा थिएन।
ताली
त्यो केटी फोहोरै हो, यिनीहरू मोहर हो, मोहर। मूल्य बुझ के। त्यतिकै आज यिनीहरू मेरो पक्षमा छन् त, म पनि त मोहरै हो।
त्यो हो क्या मान्छे विचार होइन, कसलाई सुन्न थाहा हुन्छ
मान्छे
बिचरा सोल्टिनीले चाहिँ फेरि
थाहा हुँदैन,
को कस्तो थियो भनेर।
बोल्नु नै नआउने रहेछ, टोया मात्रै परेर हेर्छ।
त्यो देवेन्द्रजी जस्तो मान्छे होइन, त्यसरी फस्नुहुन्थ्यो, त्यसरी
पाउनु त भाग्यको कुरा हो।
सोल्टिनी बोल न हौ, किन नबोलेको तिमी चाहिँ, हाँस्नु मात्रै जम्मा है।
फस्नुहुन्थ्यो।
मलाई फसायो के, सबै मिलेर फसायो साला।
चाल हो कि त्यसको सबै चाल हो, बुझ्यौ?
यिनीहरू घुम्न घुम्न
तँलाई नि धन्न तिमीहरू पनि बेलामा जोग्यो, त्यसले कता फसाइदिन्थ्यो त्यो।
फसाइन्थ्यो फसाइन्थ्यो फसाइन्थ्यो, त्यो त फसाउने न, फसाए फसाएको बिचरा
लड्की हँसी त लड्का फसी हो।
दिए दिए, लड्की हाँसी त लड्का हाँसी, अबले
सोझो सोझो।
जस
बोल्दै
म त मिल्दैन थियो के, केटी हो नि त।
तपाईँले गर्दा मात्र अस्ति बाँच्नु सकिन्थ्यो आज।
होइन होइन, सक्याउनै पर्थ्यो त्यसलाई।
तपाईँले गर्दा मात्रै ब्याचहरू अघि आउँदा केही पनि गरेकै थिएन।
त्यो बाउआमा पनि त्यस्तो छ, खानदान त्यस्तो, त्यसको फोकटिया, छ्या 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 छ्या, खानदानै त्यस्तो के।
खानदानको कुरा नगर्नु प्लिज।
केटी भएर केटीले बोल्नु पर्ने तमिज नै छैन कि उसँग।
छैन छैन, सिधै डन दादा दिन्न, सिधै दिन्न,
छैन छैन, कमी चाहिँ छैन।
मलाई त उसले नराम्रो रे के। ल मैले के भनेको छु त होइन, स्कुटी देऊ किन ल्याङल्याङ गर्नु, सकियो कुरा सकियो।
देऊ सिधै सिधै कुरा हो। लभ छैन भने किन दिने तिमीले स्कुटर,
स्कुटी दिइसक्यो त।
होइन?
दुनियाँको सम्पत्ति खाएर बानी परेको होला,
10 जनाको सम्पत्ति लुट्ने।
पैसा पनि त्यही हो क्या, बिजनेसै त्यही छ जस्तो।
ए सकेन, ए सकेन म।
एउटा कुरा आजबाट म तपाईँलाई भेना भन्दिनँ है, बेबी भन्छु।
ल के बेबी,
बेबी
म पनि बेबी भन्छु नि।
ल यता नि।
त चुप,
This is business.
What the hell?
मैले बाउ भन्नु त,
मलाई यस्तो इमोसनल नबनाऊ, इमोसनल नबनाऊ न यार तिमीहरूले।
धेरै यता नताक।
तँभन्दा त अगाडि मैले ताक्यो होला नि।
हेरौँ, जसको शक्ति त्यसकै भक्ति, कसको हुँदो रहेछ।
तिमीहरू फुटानी नलगाऊ देविनजी, कसैको हुँदैन, मेरै हो, बुझ्यौ?
भिड
म कसैको हुँदिनँ,
नाटक नगर,
हुँदैन हुँदैन, हो तिम्रै हो तिम्रै हो।
म कसैको हुँदिनँ, त्यही त, कसैको हुँदिनँ, कसैको।
कसैको हुँदैन रे।
हामी तिनजना बिच किन डिस्कस गर्ने, सबै देवेनजीकै हातमा छ नि, कसलाई चुज
कसैको हुँदैन। त्यही त नि,
मैले एकजनालाई रोजिसकेको छु,
गर्ने।
जसको शक्ति त्यही।
मैले एकजनालाई रोजिसकेको छु।
रोजो रोजो रोज्दै भाइ रोज्दै।
अनि हजुरको प्रपर्टी धन सम्पत्ति के कस्तो कति छ नि?
प्रोपर्टी कस्तो? तिमीलाई कति चाहियो? मसँग त्यति छ। तिमीलाई सम्पत्ति चाहियो कि खुसी चाहियो?
सबै दुवै,
म भएपछि तिमी खुसी भइहाल्यौ नि।
सम्पत्ति डिगर हो कि के हो यो रातो चाहिँ?
सम्पत्ति पनि आयो, खुसी पनि आयो,
दुवै चाहियो, खुसी पनि
सम्पत्ति मात्रै सोध्छ त।
एकैचोटि पाउँछौ।
सम्पत्ति पनि माया पनि सब।
जब मैले म भनेर तिमीलाई समर्पित गर्छु नि, यसरी सबै कुरा पाउँछौ तिमीले, धन सम्पत्ति माया मोह प्रेम, के चाहियो?
यो यस्तो कुरा छोडिदिने, मलाई चाहिँ छिटो मलाई कार चाहियो है, छिटो छिटो।
कार?
त्यही त, तपाईँको स्कुटी पनि आइसक्यो, अब मलाई दिनु 2-4 दिन चलाउनु।
कार कार
यस्तोलाई स्कुटी दिनु चलाउन आउँदैन, त्यो पनि मै चलाउने हो।
दुई चार दिन चलाउनु पनि सधैँभरिको लागि।
अब म कसलाई दिउँ भन न?
ए चलाउन आउँदैन,
उसलाई पनि स्कुटर चाहियो, उसलाई स्कुटर, ऊ मात्र राम्रो रहेछ यार।
उसलाई त चलाउनै आउँदैन नि,
म स्कुटी चलाउने मान्छे परेन नि त देविनजी, तपाईँले चिन्नुहुन्छ नि म कस्तो छु भनेर।
तिमी त राम्री छौ यार, hot and sexy, I love that.
राम्री छ हो।
This is business.
तिमीलाई त सुहाउँदैन स्कुटीमा चढेको, तिमीले चढ्नै पर्छ चारवटा चक्काको गाडीमा,
कार
गाडी हुँदैन।
चार चक्के भन्दैछु।
जिस्किने होइन है।
ए अझैसम्म रिसाइरहेछ सोल्टिनी।
नरिसाउ न यार, मेरो आँखाबाट आँसु आइसक्यो, त्यसले मलाई लुट्यो नि।
छोडिदिनुहोस् कि तपाईँसँग, हामी छौँ, हामी तिनजना छौँ तपाईँको साथमा, के डराइरहेको त्यस्तो? जब बुढाबुढी गइसक्यो त्यो दिने नि अब स्कुटी त।
यसलाई चलाउनै आउँदैन, किन दिनु, मै चलाउँछु नि स्कुटी पनि।
चलाइदेऊ चलाइदेऊ।
उसलाई एउटा चक्की दिनु, उसलाई एउटा चक्की दिनु।
होइन, म उनीहरूलाई सबै कुरा दिन्छु मेरो, तिमीहरू मेरो गाउँमा बस, म तिनैजना घुमाउँछु,
दुवै हातमा लड्डु होइन, या त्रिपल हातमा लड्डु छ। अब
के हो
तिनैजना घुमाउँछु गाडीमा, जाउँ आज, let us have a party.
स्कुटी देऊ, कार देऊ, के के दिन्छ देऊ सोल्टी।
मलाई के
अब फेरि मेरो ममता चाहिँ, अब ममताले के भन्छ भने, देवेनजी तपाईँ त कति ह्यान्डसम, हुन पनि वास्तवमा म ह्यान्डसमै छु,
ह्यान्डसम हो, ह्यान्डसम ह्यान्डसम। यो ब्रोले म ह्यान्डसम भनेर अब विजय साईले चाहिँ म मेमोरी किङ भन्नु चाहिँ होइन, अब अहिलेको बुझिहाल्नुहुन्छ है।
तर भन्दा नि कार मनपर्छ भन्थे, कार भए पनि किनिदिन्छु।
देवेनजी, त्यो स्कुटी चाहिँ मलाई दिनु न, हजुरको त गाडी छ।
ए कारमा आइसक्यो केटाहरू।
ठिक छ, तिमीलाई मै दिइसकेँ, अब त्यो गाडीको के कुरा, स्कुटरको कुरा कहिले चाहियो भन न, तिमीलाई त म नयाँ ल्याइदिन्छु, बुझ्यौ?
हजुर
बुझ्यौ नि?
बुझ्यो।
तिमीलाई म त्यति धेरै माया गर्छु भनेर उसलाई मैले मजाक गरेको यार, त्यस्तो नगर न।
दिनुहोस् न त्यो स्कुटी, मलाई केही लोभ पनि छैन, त्यो सेकेन्ड ह्यान्ड मलाई
तेरिका तिमीले रिसाउनु।
मजाक गर्दैछ, मजाक मजाक चल रहा है ये भाइ।
चाहिँदा पनि चाहिएन, मलाई त ब्रान्ड न्यू चाहिन्छ कि कार। ओके हो कि होइन?
ओके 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 ओके, तिमीलाई कार चाहियो कुन?
मुखले मात्र ओके भएर हुँदैन, काम पनि हुनु पऱ्यो।
तिमीलाई कहिले चाहियो भन न, मैले त दिने भइसकेँ तिमीलाई।
हो, तपाईँबाट मैले चाहेँ कि
हजुरले यस्तो केही लिएर आउनु भएको छैन खानालाई? हजुरले यस्तो केही लिएर आउनु भएको छैन खानालाई?
के म त त्यस्तो केही खाँदिनँ नि, के खाने भन न, भोक लागेको छ भने रोकाउँछु म।
के के खान मन छ?
अँ, भोक लागिरहेछ।
भोक लागेछ,
के
भोक
भोक लागेछ।
ड्रिङ्क्स गर्ने पार्टी गर्ने
लाग्यो अरे, अब के खाने हो फेरि?
बेलुका पनि भयो, यस्तो केही ड्रिङ्क गर्ने हो त?
हो क्या?
गरौँ
गरौँ न है,
ड्रिङ्क ड्रिङ्क दिउँ दिउँ दिउँ, गरौँ गरौँ ड्रिङ्क गरौँ न।
मलाई फेरि ड्रिङ्क्सै गर्न मन लाग्दैन मलाई, फेरि केटीहरूसँग बसेर मेरो नराम्रो बानी यही छ।
हजुर
के ड्रिङ्क्स गर्ने हो?
मलाई पनि मन पर्दैन, मलाई पनि मन त पर्दैन खासमा।
हजुर
गऱ्यौँ भए यसो दाइले एकछिन रोकेर, अलि पर रोकेर हामी यसो
खासै मन त पर्दैन, अलिअलि चाहिँ भन्ने जस्तो गर त सोल्टिनीहरू कुरा।
तिमीहरू गर्छौ भने
सुरु गरौँ।
खोइ त रातो सोल्टिनी कता कता?
कम्पनी दिउँला हामी।
ए अलिअलि आउँदैछ पिलिक
अलिअलि ठिक छ दाइ, यसो ठाउँ हेरेर यसो रोकी
आखिरमा
पिलिक
न ल।
तिमीहरूले पनि हामीलाई सपोर्ट गरेको छ यत्रो, उनीहरूले पनि
क्यामेरामा।
हजुर।
हाल्छ होइन किन?
ठिक छ, ल ठिक छ।
पार्टीको पनि थिए होइन, केटी पार्टी पनि थिए हो त।
बन्थे बन्थे, गरौँ गरौँ पार्टी गरौँ।
ठिक छ। मेरो त्यो पछाडिको डिक्कीमा यसो केही वाइन साइन छ कि हेर है, वाइन छ कि ड्रिङ्क्स कुन छ यसो हेर, म सायद हुनुपर्ने हो।
हवस्।
चेस
ल ल ल,
ह्याप्पी है।
खाना त रेस्टुरेन्टमै गएर खानुपर्ने थियो है,
केही हुनुपर्ने छ।
अब के गर्नु, पोसिबल छैन त,
होइन,
है
मेन्टेन गर्नुलाई त के गर्नु।
पछि खाउँला, कोभिड पनि छ।
कोभिड पनि छ, त्यही भएर होइन। ओके,
पार्टी त गर्दैछ केटाहरूले, तर पानी खाएर गर्दैछ क्या।
जहाँ भए पनि खुसी हुनु पऱ्यो क्या हामी।
त्यही त नि,
हाम्रो जिन्दगीबाट को गयो थाहा छ?
अलिकति केटा हो, कोक सोक त बरु देखाऊ,
शत्रु गयो, शत्रु
यस
यो त भएन हौ, भएन भने त स्वास्थ्यको लागि राम्रो हो पानी चाहिँ।
गयो,
त्यत्रो भयो।
काँडा गयो, काँडा गयो, गयो गयो गयो।
कि लोकल हो? लोकल जस्तो पनि देखिँदैन
ल ल, चेस चेस, एक सर्टमा, एक सर्टमा है यो, एक सर्ट, एक सर्ट,
खुसियालीमा चाहिँ
एकछिन सक्दैनौ।
एक सर्ट, एक सर्ट। जय।
रियाक्सन।
ओहो,
ए लोकल खाएको जस्तो रियाक्सन दिइरहेछ होइन, तर लोकलै होइन यो के। अब लोकलको त त्यस्तो हुँदैन, कलरै होइन, पानी हो। पानी खाँदाखेरि केटाहरूलाई थाहा नै छैन क्या how to drink भन्ने कुरो होइन।
मलाई यो खानै मन लाग्दैन क्या, तर लास्ट टेस्टी लाग्यो है।
दामी दामी रहेछ है।
के त देवेनजी, हजुर जति मिठो त्यति नै मिठो लाग्यो मलाई पनि।
हो त्यस्तै हो, माया भएपछि
तिमी चाहिँ कहिले चाख्यौ होला है?
अब पानीले पनि यिनीहरू अब झुल्ल हुन थाल्यो है।
माया।
माया एउटासँग, माया एउटैसँग हुन्छ।
पानी खाऊ, पानी खाऊ।
समात्नु त डार्लिङ।
मलाई नि त्यो मिना देखेर अझै पनि कस्तो रिस उठिरहेको छ कि।
मलाई त कति रिस उठ्यो होला भन न, तिमीलाई त एकछिन भेटेर त्यति रिस उठ्यो,
पानी खाएर पनि अझै रिस उठ्दैछ, पानीले त शान्त
म
म
हुन्छ त
त
त एक हप्तादेखि डिप्रेसमा थिएँ पुरै, न फोन उठाउँछे, न केही गर्छे, न केही गर्छे, न स्कुटर दिन्छ यार।
सोल्टिनीहरू।
साला सम्झिँदा पनि मलाई।
कस्तो हरामी केटी रहेछ।
भात खा के नै पछ्याउँगा पानी भन्दैछ केटाले।
दाइ हजुर पनि लिनुहुन्छ? ल ल ल, यस्तो डिप्रेसन भइसकेको थिएँ म त, आमा पागल।
Smoking and drinking alcohol products injurious to health.
तिमीहरू आयो आज एकदम रिफ्रेस फिल भयो।
Smoking चाहिँ खै कहाँ गरेर?
मैले त खाना दामी खाएको थिएँ।
कति कति माया गरेको छौँ हामीले होइन? होइन त? उनीहरूले समेत उसको जस्तो होइन, उनीहरूको त साथी हो नि त ऊ होइन?
साथी हो
साथी हुँदा हुँदै पनि होइन, तिमीहरूलाई थाहा भयो नि कस्तो रहेछ भनेर।
साथी भन्दा नि दिदी जस्तो मानेको थियो नि त हामीले त।
यदि तपाईँ र म गलत हुने भए उनीहरू हामीपट्टि हुन्थ्यो, अहिले हुँदैन थियो नि।
हुँदैन थियो, स्योर स्योर। म पनि गलत नभएको
अब पानी खाएको हेर, पानी खाएको,
सही मान्छेलाई होइन, हामी सही नै छौँ कि,
भए म पनि सही रहेछु, सही नै छौँ,
पानी खाँदाखेरि
हामी सही नभए उनीहरू हामीपट्टि हुँदैन थियो हामी, हो कि होइन भन त?
हुँदै हुँदैन।
एकदम।
ल चेस फेरि खुसियालीमा।
पानीलाई रक्सी सम्झेर खाँदा कसरी खानुपर्छ?
ल चेस चेस
ल
सिधै आउँ,
चेस।
ल हेर है सबैले, पानीलाई रक्सी सम्झेर खाँदा
सिधै आउँ, अब धेरै प्याक हान्नु हुँदैन, यति खाउँ बरु भोलि नत्र पर्सि कतै बाहिर गएर भेटौँला होइन, सबैजना ल ग्रान्ड पार्टी गरौँला बरु।
अँ ठिकै भयो।
ब्रेकअप पार्टी हजुरको अनि हाम्रो शत्रु गएको।
पानी ब्रेकअप पार्टी पानी खाएर सही हो, सही छ, सही सही, एपिक छ, एपिक छ, एपिक छ।
ओ
डर डर, गाह्रो भयो, गाह्रो भयो।
गाह्रो भयो
तिन पाने कि दुई पाने हो यो?
पिउनु भएको कि खुसियालीमा पिउनु भएको देवीजी?
खुसियालीमा होइन कि दुखीमा?
यो खुसी पनि होइन दुःखी पनि होइन, एउटा चुरोट सल्काउ,
खुसियालीको
अब चुरोट,
चुरोट सल्काउ।
खानुहुन्छ खाने र चुरोट?
तिमीहरू नखाउ न, म खान्छु। मलाई त एकदम यो ड्रिङ्क्स पछि
गनाउँछ मलाई,
चुरोट चाहिँ रियलै होला सायद होइन।
त मलाई सरी है त्यसको लागि
मलाई गनाउँछ क्या।
अब ड्रिङ्क्स त अब यस्तै भयो, पानीमा अब सीमित भयो।
गनाए पनि यार सरी। मलाई ड्रिङ्क्स खाएपछि चाहिँ यो यहीँ राख, एउटा चुरोट निकाल त टन्नै।
Let's see चुरोट, केटाहरूले के निकाल्छ त अब
पहिला पनि खानै पर्ने फेरि फेरि
अँ
चुरोट चाहिँ फेरि?
चुरोट नै खानुहुन्छ?
खानुपर्छ क्या जिन्दगीमा।
खानुहुन्न, सायद पिउनुहुन्छ होला।
बदम के निकाल्दैछ?
तान्छु त्यही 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 झोलाभित्र होला एउटा हुनुपर्छ।
हेर त, मैले भेटिनँ।
ए
आयो आयो, रातो सोल्टिनी आयो,
मलाई फेरि यो खाएपछि एक सरको भयो भने तान्नै पर्छ, लास्टै सिक हान्छु क्या म।
रातो सोल्टिनीलाई गाह्रो भयो अब।
हजुर।
उसै त मोटी।
You want to take this?
No no no, thanks.
एउटा मात्रै लाइटर छ हेर त दाइ, अगाडि लाइटर छ हेर्नु त।
चुरोट चाहिँ कुन हो फेरि? पाइलट हो
अँ तिमीहरू कसले कता राख्यो?
कि बिडी?
मैले त राखेको जस्तो लाग्यो।
यतै।
ए thank you, यहीँ रहेछ है।
लाइटर पनि
हामी चारजना बब्बल पार्टी हान्नु एकतालि।
हुन्छ एकतालि जाउँ न बाहिर, बाहिर जाउँ न, पोखरातिर जाउँ न, ह्याङ आउट हुनु।
हानिदियो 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 हानिदियो।
के छ?
मैले भनेपछि नै भन्छु त म।
हुन्छ, पोखरा जाउँ न त।
हुन्छ।
Okay ready.
यो गाडीभरि के हो, यस्तो चलेको छैन जस्तो
के अरे?
वाइ
छ, एक ठाउँमा राखिरहेको छ।
तिमीहरूको बोयफ्रेन्डले फेरि पठाउँदैन त होइन नि?
अब कार भनेको छ, कस्तो खालको गाडी हो, अब
हाम्रो कहाँ बोयफ्रेन्ड र, सिङ्गल होइन?
अनि यस्तो राम्रो केटीहरूको बोयफ्रेन्ड हुँदैन होला?
पछाडि मात्रै देखिन्छ होइन।
बोयफ्रेन्ड भएको भए कहाँ देवेनजीलाई ताक्थ्यो नि हामीले पनि।
त्यही त नि।
हुन त हो, हुन त हो, हुन त हो।
ए म अरूको हुँदिनँ है। अब म एकजनाको भइदिन्छु।
चुरोट तान्नु थाल्यो केटाले, अब नजानी नजानी त पनि
अब म यो 10जनासँग मेरो मङ्सिरमा बिहे गर्नु छ।
हजुर।
यो म 10वटा केटीसँग लाग्दिनँ, जो मन पऱ्यो त्यससँग बिहे गर्छु।
हजुर।
हेरौँ ल, हेरौँ ल। ओहो नि त्यो बुझ्ने, त्यो झाट खोला त।
Sorry sorry sorry,
चुरोट खाने र नखाने मान्छेको थाहा भइहाल्छ क्या, चुरोट कसले कसरी खानु जान्दछ जान्दैन भन्ने कुरा हुन्छ क्या।
I'm sorry है।
तपाईँलाई सुहाउँदैन क्या स्मोक गरेको?
त्यही त।
होइन, अब म छोडिदिन्छु यो आज लास्ट डे हो।
चुरोट खाएको
आज यो हेर, यसको कसम, यो के को हुन्छ अरे, के अरे यो चुरोटको आगोको कसम, आज लास्ट टाइम हो।
छोडिदिन्छ होइन, आजै मात्रै खाएको हो यो होला, सायद अरूले पनि खाएको देखाएको होला, तर
भोलिदेखि no smoking, no
Only drinking
पानीले मात्नु थाल्यो।
drinking हो।
अब चुरोट खाएको अब
ड्रिङ्किङ के भन्नुपर्छ है अलिअलि?
water.
त्यही हो। अब चुरोट
ए ओके,
देवेनजी त्यो कपालमा त बोल्नु भएको होइन नि।
खानेहरूले जस थाहा पाउँछ, चुरोट खा
खाएकै छैन भने कि एक प्याक खाएर के हुन्छ र? 9 10
एक प्याक पानी खाएर के हुन्छ र,
यसो अब बहिनीहरूलाई पनि ओहो
भयो। ल त्यो फालिदिउँ यसलाई। अनि टक्क साथमा, अनि मैले मात्र है यो चाहिँ फेरि हामी एकदम इन्जोय गऱ्यौँ त्यहाँ गाडीभित्र।
फाल्दै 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 चुरोट खान आएपछि त फाल्दै फाल्दै उफ गरे।
अनि अब म त अब धेरै रक्सी खान्न है म, अब रक्सी नखाऊँ ल, भयो है।
तपाईँ नभन्नु, अब हामी लाग्छ हुन्छ। अब को खान्छ, घर जानुपर्छ बा, मार्दैन हामीलाई घरमा।
त्यही त नि, घर जानुपर्छ अब।
अब लाग्यो
अब निक्लिनुपर्छ।
हाम्रो
मलाई त लाग्यो।
तिमीहरू कहाँ तिमीहरू कहाँ बस्छौ?
पनि मम्मीहरू कुरिरहनु भएको छ।
ए कहाँ बस्छ भने मेरो दिलमा बस्छन् जाउँ।
त्यो मोमेन्ट चाहिँ यस्तो रमाइलो होइन, हामीले होइन यति धेरै रमाइलो गरेछौँ होइन।
पानी खाएर यस्तो रमाइलो भइसक्यो सोल्टिनीलाई फेरि।
त्यो हल्का ड्रिङ्क गरेको थियौँ हामीले, ड्रङ्क थियौँ हामी। सो त्यो ड्रङ्क अलिकति नसामा मान्छेले के के बोल्छ त्यो अलिकति त भइहाल्छ जसको पनि होइन।
ड्रङ्क
र जस रमाइलो भयो एक किसिमको, एकदमै रमाइलो होइन, हामीले रमाइलो धेरै गऱ्यौँ। त्यो मोमेन्ट चाहिँ कहिल्यै लाइफभरि बिर्सिन सकिनँ क्या। सो
सक्दैन सक्दैन, मैले पनि बिर्सिन सक्दिनँ।
तपाईँलाई
तिमीहरूले यसरी यो रक्सी खाएको चुरोट खाएको चाहिँ मैले पनि हेरेँ, बिर्सिनु नसक्ने भयो।
साँच्ची के तपाईँलाई मैले आजभोलि कस्तो माया लागेको हुन्छ नि है।
खतरा
अनि माया त म सबलाई सबले
आयो केटाहरूको के सके जस्तो छ अब यो नाम आउनु थाल्यो के हो।
थाहा भयो तिमीहरूलाई कति नभएको थियो उसले पछि होइन, तिमीहरूलाई नि तिमीहरू को हो रे यताउति ल साथी त्यो त्यसले तिमीहरूलाई होइन साथी
देवेन्द्र राज पाण्डे अरे
त्यो त खुट्टामा पनि पर्दिनँ
ए
ब्लाइन्डेडको अब hero.
कुरा सुन्छ।
नि,
ए भयो भयो,
Not by the Asal Mina
मलाई त pressure high हुन्छ है फेरि,
त्यसको कुरा नगर।
Pranima video
त्यसो कुरा नगर।
ल, sorry sorry, okay.
producer super hit cinema Nepal
sorry, अबदेखि कुरा
नगरौँ यस्तो कुरा नि।
video producer
निकाल्दिनँ है।
यो यही यो पनि भाँचिदिइसकेछ यार, लडा जस्तो छ यार स्कुटर।
sound scooty
मेरो first hand scooter third hand बनाइसकेछ यार।
scooty आयो,
यो के हो यस्तो? ए यो पनि भाँचिसकेछ यार।
कबाडी नै बनाएछ स्कुटी।
ए
कसको लिएको सोल्टी एकछिनको लागि?
लडा जस्तो छ यार खत्रै। अनि गाडीभित्र इन्जोय गरिसकेपछि चाहिँ हामी एक दुई दिनपछि पोखरा जाने पनि प्लान बनाएको छौँ।
गाडीभित्रको इन्जोय
यसो अब ब्रेकअप पार्टी त खतरा मनाउनु पऱ्यो नि, त्यसलाई पनि जेलियस फिल होस् न।
त मलाई पनि नै लाग्यो नि त ब्रो।
अन्त्यमा मलाई के भन्नु छैन, मैले चाहेको यति मात्र हो, मिनासँग मेरो ब्याटल होस् र देविनसँग मेरो डेट होस्, मैले चाहेको त्यति मात्र हो, यति बस पुग्यो मलाई।
केटाहरूको सके जस्तो छ। ब्लाइन्डेड 23 यो अगाडिको होला यो होइन, मैले ल सकेछ केटाहरूको। सुपर हिट सिनेमा नेपालले गरिरहेको छ ल। सो गाइज अब ब्लाइन्डेड पनि हेरिदिएँ मैले त, यिनीहरूको कति हो एपिसोड 24 चाहिँ फुल नै हेरिदिएँ मैले होइन। अब त्यही त हो, acting no over acting, over acting with the over acting episode 24 यो चाहिँ हेरियो, मजा आयो, मजा आयो, मजा पनि आयो। जे सोल्टिनीहरूलाई हेऱ्यो मजा आयो। अब हाम्रो हिरोलाई पनि हेऱ्यो होइन, अब हिरोलाई पनि हेऱ्यो, हिरोको पनि ओभर एक्टिङ हेऱ्यो, अनि सबैको ओभर एक्टिङ हेऱ्यो। जस त्यो भएर हल्का मैले चाहिँ अब रोस्ट टाइपमा पनि यो भिडियो बनाएको छु, अलिकति रोस्ट जस्तो पनि गरेको छु होइन। तर जस सोलाई जस यिनीहरूले अब चलाउनुको लागि जुन एक्टहरू गरेको छ जस सराहनीय छ। यति नगरी त चल्दैन नि त होइन। सो चल्नु पऱ्यो नि, सो चल्नु पऱ्यो, लगानी हुन्छ, एभ्रिथिङ होइन, स्ट्रगल हुन्छ। सो ठिक छ, के छ अब राम्रै रेस्पोन्सहरू आइरहेको होला, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ ब्लाइन्डेड। अब यस्तै थियो आजको, मैले हल्का यो रियाक्सन प्लस चाहिँ तपाईँको अलिकति रोस्टिङ टाइपको भिडियो बनाएको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब सबै गर्नु होला। ल गाइज आजको चाहिँ रियाक्सन भिडियो मेरो यति नै रहेको छ। So hope you like this video. मैले पनि आफ्नो तर्फबाट अब आफूलाई मनमा लागेको कुराहरू भनेको छु। सो अब त्यस्तो केही नराम्रो त भनेको छुइनँ होला होइन। सो मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। ल त गाइज अब आजको भिडियो सकिएको छ, रिएक्सन भिडियो मैले गरेको थिएँ। अब अर्को भिडियोमा भेटौँला है त गाइज। Okay, bye.